नाडा अटो सो 2024 आजदेखि सुरु भएको छ। यही भदौ 11 गतेबाट 16 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भइरहेको 16औं संस्करणको नाडा अटो सोको नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको हो। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले मेलामा 23 ब्रान्डका प्यासेन्जर कार, 19 ब्रान्डका मोटरसाइकल तथा स्कुटर, 14 ब्रान्डका हलुका कमर्सियल गाडी, 16वटा कम्पोनेन्ट ब्रान्ड र 7वटा बैंक तथा इन्सुरेन्स कम्पनीका स्टल रहने कार्यक्रम संयोजक अनुप कुमार बरालले जानकारी दिनुभयो। 2024को नाडा अटो सोमा 80% विद्युतीय गाडीहरूको रहने नाडाले जनाएको छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले प्रत्येक वर्ष दशैं तिहारको मुखमा सो गर्दै आएको छ। यसै गरी नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्घाटन सत्रमा बोल्दै अटो क्षेत्रलाई सरकारले विलासिताको नजरले मात्र नहेरेर अर्थतन्त्र चलायमान।